मियोसिस कोष विभाजन प्रक्रिया, process of meiosis cell division. विकसित जीवहरूमा चाहिँ मैथुनिक प्रजनन प्रक्रियाको लागि प्रजनन कोषहरूबाट चाहिँ ग्यामेटहरू बन्ने प्रक्रियालाई हामीले चाहिँ मियोसिस कोष विभाजन भन्छौँ। मानौँ कुनै एउटा जीवकोषमा चाहिँ चारवटा क्रोमोजोम छन्। सबै जीवहरूको लागि जीवकोषमा भएका क्रोमोजोमहरूको सङ्ख्या फरक फरक हुन्छ, तर ती जीवहरूमा हुने क्रोमोजोमहरू जहिले पनि जोडामा हुन्छन्। आमाबाट आएका र बुवाबाट आएका क्रोमोजोमहरू चाहिँ आधा आधा हुन्छन्। यसरी यहाँ हामीले एउटा डिप्लोइड कोषमा भएका चारवटा क्रोमोजोमहरू यहाँ देखाइएका छन्। यो चारवटा क्रोमोजोमहरू मध्ये यिनीहरू एउटा कालो, दुईवटा कालो, दुईवटा सेतो। यसको अर्थ यिनीहरू एउटा बुवाबाट एउटा आमाबाट आएका क्रोमोजोमहरू हुन्। यी क्रोमोजोमहरू चाहिँ दुई खालको, दुई जोडा क्रोमोजोमहरू यहाँ चाहिँ देखाइएका छन्। यी जोडा क्रोमोजोमहरू चाहिँ चारवटा क्रोमोजोमहरू जोडामा भएर बस्छन्। दोस्रो अवस्थामा हामी हेर्दाखेरि, दोस्रो अवस्थामा जाँदाखेरि कोष विभाजनको दोस्रो अवस्थामा पुग्दाखेरि यिनीहरू ट्याक्कै जोडा भएर बन्ने अवस्था, बस्ने अवस्था आउँछ। जोडा क्रोमोजोम भएर बस्ने अवस्था, यो जोडा जोडा भएर बसेको हामीले यसमा देखायौँ। कालो कालो क्रोमोजोमलाई आमाबाट आएको र सेतोलाई बुवाबाट आएको भनेर पनि हामीले सङ्केत गर्न सक्छौँ। यद्यपि कालो आमाबाटै आउँछ भनेको चाहिँ होइन, कालो बुवाबाट पनि आएको हुनसक्छ, तर चाहिँ हामीले यहाँ देखाउँदाखेरि त्यसरी एकछिनलाई सङ्केत गरौँ। यहाँ जोडा पियरमा भएर बस्यो। यसरी जोडामा भइसकेपछि यिनीहरू अर्को चरणमा जाँदाखेरि यिनीहरूमा चाहिँ क्रोमाटाइडहरू चाहिँ छोटा हुन्छन् र आपसमा पेयरिङ पनि हुन्छन्। यिनीहरू पेयरिङ पनि सुरु हुन्छ यसमा। They attach each other, एक अर्कासँग एट्याच भएर पोइन्ट अफ एट्याचमेन्ट फर्मेसन हुन्छ। यसलाई हामीले क्रसिङ ओभर पनि भन्छौँ। यो क्रसिङ ओभर हुँदाखेरि नन सिस्टर क्रोमाटाइडहरू बिचमा जेनेटिक एक्सचेन्ज हुन्छ, जिनहरू एक्सचेन्ज, वंशाणुहरूको चाहिँ साटफेर हुने प्रक्रिया यसमा हुन्छ। यसलाई हामीले point of attachment pairing of homologous chromosome भनेर भन्छौँ। यहाँ सेतो र कालो भनेको यो यदि मानौँ आमा सेतो गुण भएको, बुवा चाहिँ कालो गुण भएको, सरी बुवा चाहिँ सेतो गुण भएको, आमा चाहिँ कालो गुण भएको अघि भनेअनुसार त्यसरी जोडा भएको क्रोमोजोमहरू बिचमा चाहिँ यहाँ जेनेटिक एक्सचेन्ज भएको छ। यसलाई हामीले क्रसिङ ओभर भन्छौँ। यो पाचिटिन अवस्थामा यो हुन्छ। अब यो अवस्थाबाट यिनीहरू छुट्टिन खोज्छन्, तर पनि कुनै बिन्दुहरूमा यिनीहरूको एट्याचमेन्ट कायमै हुन्छ। त्यसलाई हामीले प्याचिटिन भनेर, सरी डिप्लोटेन स्टेज भनेर भन्छौँ। डिप्लोटेन स्टेजमा चाहिँ यिनीहरू क्रसिङ ओभर पछि छुट्टिए पनि केही एट्याचमेन्ट केही पोइन्टमा भएको, केही पोइन्टमा अझै यिनीहरूको एट्याचमेन्ट छ भन्ने कुरा देखाउनलाई यो chiasmata formation, point of attachment even they separate each other, यिनीहरू छुट्टिन खोज्दाखेरि पनि केही पोइन्टहरूमा त्यो पार्सियल सेपारेसनको स्टेज भनेर यसलाई हामीले बुझेका छौँ। क्रसिङ ओभर र जेनेटिक एक्सचेन्ज भनेको फेरि पाचिटिनमै भइसक्छ, तर यसमा चाहिँ यिनीहरू सेपारेसनमा जान खोज्दाखेरि यहाँ चाहिँ पार्सियल एट्याचमेन्ट रहन्छ। यसलाई हामीले काइजमाटा फर्मेसन भनेर यो अवस्थालाई बुझ्छौँ। यहाँ यसमा चाहिँ सेनेप्सिस भएको हो, पेयरिङ अप भएको हो, क्रसिङ ओभर भएको हो, जेनेटिक एक्सचेन्ज भएको हो भने यसमा चाहिँ यहाँ चाहिँ सेपारेसन, पार्सियल सेपारेसन भएको हो।
अझै अर्को finally they separate each other, तिनीहरू चाहिँ सेपारेट हुन्छन्, सेपारेट भएर बस्छन् र सेपारेट भइसकेपछिको अवस्थालाई हामीले यसरी देखाउन सक्छौँ। र यिनीहरूमा जेनेटिक एक्सचेन्ज चाहिँ हुन्छ। जेनेटिक एक्सचेन्ज यो सेतोमा चाहिँ कालो गुण यहाँ थपियो, यसमा चाहिँ यसरी एक्सचेन्ज भएको हामीले यहाँ देखाउन सक्छौँ। एक्सचेन्ज हुँदाखेरि यता चाहिँ यो कालोले फेरि सेतो गेन गर्छ, यो पुरै कालो थियो तर चाहिँ सेतो गेन गर्यो यसले। अनि यही तरिकाले सेतो गेन गरेको हामीले यसरी सङ्केत देखाउन सक्छौँ। सङ्केतमा सेतो गेन भएको, कालोले सेतो गेन गरेको, सेतोले कालो गेन गरेको यहाँ हामीले सङ्केत गऱ्यौँ। यो अवस्था भनेको प्रोफेज अवस्था भएको हुनाले यसमा यो nuclear membrane and nucleolus start to disappear भनेर यस्तो डडट रेखाले हामीले देखायौँ। यो मियोसिस कोष विभाजन प्रक्रियामा चाहिँ एउटा कुनै जीव कोषको प्रजनन कोषमा भएका चारवटा क्रोमोजोमहरू पहिलो फेजमा यसरी चाहिँ जेनेटिक एक्सचेन्ज भएको देखाइएको छ। यो कोषमा भएका चारवटा क्रोमोजोमहरू रिडक्सनल सेल डिभिजनमा जान खोज्दाखेरि यिनीहरू बिचमा चाहिँ यो सङ्ख्या ठ्याक्कै आधा भएर विभाजन हुनुपर्ने भएको हुनाले अथवा यिनीहरू छुट्टिनु पर्दाखेरि यिनीहरू बिचमा चाहिँ जेनेटिक एक्सचेन्ज हुन्छ, जसले गर्दाखेरि नयाँ सन्तानमा भेरिएसन आउँछ। आमा बुवा जस्तै दुरुस्तहरू तिनीहरू देखिँदैनन्। त्यो भएर यो फेज पुरै फेजलाई हामीले चाहिँ प्रोफेज फर्स्ट भन्छौँ। मियोसिस फर्स्टको सुरुको फेजलाई हामीले यो प्रोफेज फर्स्ट भनेर यसलाई नाम दिन्छौँ। यो leptotene, leptotene, zygotene, zygotene, pachytene, pachytene, diplotene, diakinesis. यो चार पाँचवटा स्टेजेसहरूबाट प्रोफेज फर्स्ट पुरा हुन्छ। अब यो पछि फेरि यो प्रोफेज पछि मियोसिस फर्स्टको मेटाफेज प्रोफेज पछिको मेटाफेज अवस्थामा यो सेल जान्छ। यसमा न्युक्लियर मेम्ब्रेन देखाइएको थियो यिनी सबैमा। यो न्युक्लियर मेम्ब्रेन अब डिसापियर भइसकेपछि हामीले यसमा चाहिँ सेल मेम्ब्रेन रिएपियर भन्नाले सेल मेम्ब्रेन त छँदैछ, साइटोप्लाज्म नआउन्जेलसम्म सेल मेम्ब्रेन भइरहेको छ। यो कभरेज बनाउन खोज्दाखेरि हामीले त्यो सेल मेम्ब्रेन देखाउँछौँ। न्युक्लियर मेम्ब्रेन यहाँ हराइसकेको छ। त्यसो भएको हुनाले अब यी क्रोमोजोमहरू ठ्याक्कै मिड लाइनमा देखा पर्छन् भनेर हामी देखाउँछौँ। मिड लाइनमा क्रोमोजोमहरू देखा पर्छन्। यो यिनीहरू अब एउटै लाइनमा चाहिँ देखा पर्छन् मिड लाइनमा। यो मेटाफेजमा सेन्ट्रियोलहरू चाहिँ पोलराइजेसन भएर स्पिन्डल फाइबरहरू एक्टिभ हुन्छ र यो बाहिरको सेल मेम्ब्रेन यहाँ देखा पर्छ। अब न्युक्लियस त हराउँछ, यसमा न्युक्लियर मेम्ब्रेन पनि हराउँछ। अब बाँकी यसमा भएका यसको फिचर चाहिँ देखाउनु पर्यो। क्रोमोजोमहरूले यो एक्सचेन्ज, जेनेटिक एक्सचेन्ज गर्दाखेरि गेन गरेको जिनहरू अथवा चाहिँ अपोजिटहरूलाई यसरी सङ्केत गरेर कलरको आधारमा चाहिँ हामीले यो देखाउन सक्छौँ। क्रोमोजोमहरूले चाहिँ गेन गरेको यो चाहिँ जिनहरूलाई रङ्ग भरेर चाहिँ कालोले सेतो गेन गरेको, कालोले सेतोले कालो गेन गरेको यसरी देखाउन सक्छौँ। यो मेटाफेज, त्यसपछि एनाफेज भनेपछि यिनको सेपारेसन हुन्छ, यहाँ स्प्लिटिङ हुँदैन। यसमा रिडक्सन हुनुपर्ने भएको हुनाले, रिडक्सनल डिभिजन भएको हुनाले क्रोमोजोमहरूको यहाँ चाहिँ सेपारेसन हुन्छ। ठ्याक्कै सेपारेसनमा जाँदाखेरि यिनीहरू यसरी छुट्टिन जान्छन्। यो साइडमा भएका क्रोमोजोमहरू एकतिर अथवा यो एउटा पोलतिर कायम हुन्छन् भने यिनीहरू अर्को पोलका अलिक टाढिन्छन् र एनाफेज अलग्गिन्छन्। एनाफेज भनेको अलग्गिने फेज भनेर हामीले भनेका छौँ, बुझेका छौँ। यो यसले कालो गेन गर्यो, यसले पनि कालो गेन गर्यो, कालो गेन गर्नेहरू यो सेतो व्हाइट कलर गेन भएको यसमा देखाउँछौँ हामी। सेतो कालोले सेतो गेन गरेको यसमा देखाउँछौँ र यो टोटल्ली यो सेपारेसनमा छ अथवा चाहिँ हामी चाहिँ यो एनाफेज स्टेजमा पुगेको भन्छौँ यसलाई। एनाफेज, यो एनाफेजमा गयो, एनाफेज स्टेजमा हामीले यसलाई पुर्यायौँ। एनाफेजमा पुग्दाखेरि लास्टमा अब यहाँ चाहिँ finally nucleolus and nuclear membrane, nucleolus and nuclear membrane start to reappear and cytoplasm also divided according with nucleus. न्युक्लियससँगै यो साइटोप्लाज्म पनि डिभिजनमा जान्छ। यसमा पनि हामीले क्रोमोजोमहरू देखाउँछौँ। क्रोमोजोमहरू न्युक्लियस यो dense mass start to reappear, यसमा कालो कालो थपिएको, कालो थपिएको, कालो थपिएको, अनि यसमा पनि क्रोमोजोमहरूमा चाहिँ सेतो थपिएको, कालो पहिले भएको, जेनेटिक एक्सचेन्ज हुँदाखेरि सेतो चाहिँ थप भएको देखाउँछौँ। यसमा पनि कालोमा सेतो थप भएको, अनि अरू बाँकी चाहिँ यो न्युक्लियस रिएपियर भएको भनेर चाहिँ यो अवस्थालाई हामीले चाहिँ telophase first, anaphase first र यो चाहिँ मेटाफेज फर्स्ट भनेर चाहिँ, मेटाफेज फर्स्ट भनेर चाहिँ यो पुरै योभन्दा माथिको चाहिँ यो दुईटा अवस्थालाई चरणलाई यहाँसम्मको अवस्थालाई मियोसिस सेल डिभिजनको स्टेजहरू, meiosis cell division, meiosis first stage भनेर यसलाई हामीले यहाँसम्मको अवस्थालाई मियोसिस फर्स्ट मानेका छौँ। अब यहाँ एउटा कोषमा भएको साइटोप्लाज्मिक डिभिजनलाई हामीले त्यति स्पष्ट देखाउन सकेनौँ। यो पछि साइटोप्लाज्ममा पनि डिभिजन भएर यहाँ चाहिँ नयाँ डटर दुईवटा सेलहरू भए, जसमा चाहिँ यहाँ चारवटा न्युक्लियस भएको, सरी चारवटा क्रोमोजोम भएको कोषबाट दुईवटा क्रोमोजोम भएको कोषहरू भयो। त्यसमा पनि क्रोमोजोमहरू होमोलोगस क्रोमोजोमहरूमा चाहिँ आपसमा चाहिँ जिनहरूको एक्सचेन्ज भएको, वंशाणुहरू बिचमा चाहिँ साटफेट भएर यिनीहरू एक खालले जिनको हिसाबले हाइब्रिड खालका क्रोमोजोमहरू चाहिँ यो डटर सेलमा देखा परे र यहाँ चाहिँ यो रिडक्सनल डिभिजन भयो। यो meiosis first is also called the reductional division because in this division number of chromosome become half in daughter cell. Daughter सेलमा चाहिँ ठ्याक्कै आधा क्रोमोजोम भए, चारवटा क्रोमोजोमबाट दुईवटा झरे, त्यो भएर चाहिँ दुईवटा चाहिँ इन्टरफेज यो बिचको अवधि अवस्थामा चाहिँ दुईवटा चाहिँ क्रोमोजोमहरू भएको डटर सेलहरूबाट फेरि अरू डिभिजन यहाँ चाहिँ पुरा भएको छैन। मियोसिस सेकेन्ड डिभिजन यहाँ चाहिँ मियोसिस सेकेन्ड सुरु हुन्छ यसबाट। अब फेरि अब हामीले त्यसबाट बनेका दुईवटा कोषहरूको यहाँ सामान्य हामीले रिप्रेजेन्ट गर्छौँ तिनीहरूलाई। यिनीहरूको पनि न्युक्लियसलाई मात्रै देखाउन गइराखेका छौँ हामीहरू। यसको साइटोप्लाज्मलाई र न्युक्लियर मेम्ब्रेनलाई हामीले यहाँ देखाउन भ्याएका छैनौँ। यो एउटा परिपक्व न्युक्लियस जो त्यो यसबाट यो डिभिजन मियोसिस फर्स्टबाट बनेको पहिलो कोष जसमा चाहिँ न्युक्लियर मेम्ब्रेन यो क्रोमोजोमहरू र न्युक्लियस स्पष्ट देखिएको अवस्था छ। यो अवस्थालाई हामीले यहाँ देखायौँ। त्यसपछि यो दुईवटा मियोसिस फर्स्टबाट दुईवटा सेलहरू बनेको हुनाले दुईवटै सेलको न्युक्लियसलाई हामीले यहाँ देखाइराखेका छौँ। यो दुईवटा सेलको न्युक्लियसमा भएका चाहिँ क्रोमोजोमहरूको यहाँ हामीले रिप्रेजेन्ट गऱ्यौँ। ती क्रोमोजोममा यो न्युक्लियसमा भएका दुईवटा क्रोमोजोमहरूको सङ्केत यहाँ गरिएको छ। अब यो सङ्केतलाई हामीले सुरुको अवस्था भनेका छौँ। यो सङ्केत भन्नाले यो प्रोफेज अवस्थामा छ, यो यो प्रोफेज अवस्थाको यो दुईटै यो प्रोफेज त्यो पनि अझ मियोसिस सेकेन्डको भएको हुनाले यसलाई हामीले सेकेन्ड भन्यौँ। अब यो पनि एउटै हो, तर दुईटा कोषहरू सँगसँगै यसरी डिभिजनमा जान्छन् भनेर नै दुईटालाई सँगै देखाउन खोजिएको हो। यद्यपि एउटालाई देखाए पनि यसको चाहिँ हुन्थ्यो, तर हामीले दुईटै कोषहरू यसरी विभाजनमा गयो भनेर दुईटैलाई यो फेजमा देखायौँ। यहाँ चाहिँ nuclear membrane and nucleolus start to disappear in prophase second also. यसमा प्रोफेज सेकेन्डमा पनि यो न्युक्लियर मेम्ब्रेन डिसएपियरिङको अवस्थामा सुरु हुन्छ र यिनीहरू मिड लाइनमा देखा पर्छन्। यसरी मिड लाइनमा हामी देखाउँछौँ। दोस्रो अवस्थामा फेरि यिनीहरू चाहिँ एउटै लाइनमा देखा पर्छ, एउटै लाइनमा मिडल लाइनमा देखिन्छन्। यहाँ चाहिँ सेन्ट्रियोल एक्टिभ हुन्छ, ओपोजिट पोलमा देखिन्छ र स्पिन्डल फाइबरहरू यसमा देखिन्छन्। यो एउटै लाइनमा देखिएको अवस्था, यो न्युक्लियर मेम्ब्रेन डिसएपियर भइसकेको र यहाँ चाहिँ सेल मेम्ब्रेन हामीले देखाएका छौँ। यही तरिकाबाट तल पनि हामीले अर्कोमा पनि दुईवटा क्रोमोजोमहरूलाई, दुईवटा क्रोमोजोम भनेका त्यही पहिलेकै कोष विभाजन मियोसिस फर्स्टबाट आएको कोषहरूको कुरा हो यसमा। त्यसमा भएका क्रोमोजोमहरूको स्थिति हामीले यसरी देखाउँछौँ, सङ्केत गर्छौँ। त्यसमा दुई दुई क्रोमोजोमहरू थिए र तिनीहरू चाहिँ यसरी यो एउटै लाइनमा देखा परे, जो अब यो पोलराइजेसनमा जाँदैछन्, यिनीहरू अपोजिट पोलमा एट्याक हुँदैछन् भनेर हामीले यसलाई सङ्केत गर्छौँ। यो दुईवटा सेलको लागि यो फेज भनेको चाहिँ मेटाफेज सेकेन्ड दोस्रोको लागि। यो दुईटै फेरि हामी फर्दर डिभिजनमा लग्दाखेरि यो एनाफेज अवस्थामा जान्छ। यो एनाफेज भनेको यसको चाहिँ फेरि स्प्लिटिङ हुनु हो। यसमा चाहिँ ठ्याक्कै यसमा चाहिँ क्रोमोजोमहरू स्प्लिट हुन्छ अथवा टुक्रिन्छ। यसरी टुक्रेको क्रोमोजोमहरू चाहिँ ओपोजिट पोलतिर एट्याक भएको हामीले देखाउँछौँ। यो क्रोमोजोमहरू चाहिँ यो सेतो नै छ, यो चाहिँ कालो अलिकति थपिएको गुण भएको, अनि यसमा पनि कालो चाहिँ थपिएको अवस्थाको यिनीहरू चाहिँ ओपोजिट पोलमा चाहिँ यिनीहरू खडा हुन्छन्। यो हामीले अर्को अवस्था देखायौँ। अब यहाँ पनि यिनीहरू चाहिँ यसरी सेम तरिकाले यसको ऊहरू चाहिँ क्रोमोजोमहरू स्प्लिटिङ भएर टुक्रिएर चाहिँ दुईवटा पोलतिर चाहिँ एट्याक हुन्छ। यसमा चाहिँ सेतो थप भएको, यसमा चाहिँ सेतो थप भएको, सेतो थप भएको, सेतो थप भएको, सेतो थप भएको, बाँकी चाहिँ यो पुरै कालो, दुईटै पुरै कालो कलरको यसरी सङ्केत गर्छौँ हामीले। यो अवस्थामा चाहिँ यो सेल मेम्ब्रेन देखाइएको छ। सेल मेम्ब्रेन र सेन्ट्रियोल स्पिन्डल फाइबरहरूले यसमा जोडिएको छ। यो अवस्थालाई हामीले एनाफेज सेकेन्ड भन्यौँ। फाइनल्ली यिनीहरू चाहिँ टेलोफेज अवस्थामा जाँदाखेरि चाहिँ यो यिनीहरू ठ्याक्क अपोजिट पोलमा गएर यिनीहरूको चाहिँ सेलहरू यसरी nucleolus and nuclear membrane start to appear, यो चाहिँ फेरि देखिन, पुनः देखिन सुरु गर्छ भनेर हामीले यसलाई देखाउँछौँ। यसलाई अझ नजिकबाट यसरी देखाउँदाखेरि दुईवटा न्युक्लियर मेम्ब्रेन यसरी पुनः देखा पर्न सुरु गर्छ भनेर हामीले यसमा देखाउँछौँ। यो क्रोमोजोमहरू यो न्युक्लियसहरू फेरि पुनः देखा पर्न सुरु गर्छ। यसमा पनि हामीले त्यही तरिकाले नै यहाँ चाहिँ क्रोमोजोमहरूका साथसाथै यसमा चाहिँ न्युक्लियस, न्युक्लियर मेम्ब्रेनहरू पुनः देखा परेको अवस्थालाई हामीले टेलोफेज सेकेन्ड भनेका छौँ। यही तरिकाबाट तल पनि हामीले त्यही तरिकाले देखाउँछौँ। यहाँ चाहिँ यसमा क्रोमोजोमहरू चाहिँ न्युक्लियसहरू यसरी रिएपियर भएको अवस्था छ। यहाँ क्रोमोजोमहरूले चाहिँ यसरी यो एउटा चाहिँ पुरै कालो, एउटामा चाहिँ सेतो गेन भएको दुईटा क्रोमोजोमहरू, यसमा पनि एउटाले चाहिँ सेतो गेन गरेको, यसमा पनि सेतो गेन भएको अलिकति मात्रै, यो पुरै कालो। यो क्रोमोजोमहरू यसरी हामीले साइटोकाइनेसिसको अवस्थामा पुगेको यो टेलोफेज अवस्थालाई हामीले यसरी देखाउन सक्छौँ, सङ्केत गर्न सक्छौँ। यसरी एउटा कोषमा भएको न्युक्लियस डिभिजन भएर चारवटा न्युक्लियसहरू विभाजन हुँदै गर्दाखेरि यहाँ 2 1 2 3 4वटा हुँदाखेरि यसको साइटोप्लाज्मिक डिभिजन पनि सोही अनुसार हुने भएको हुनाले यहाँ साइटोकाइनेसिसलाई देखाइएको छैन। यही तरिकाबाट साइटोकाइनेसिस चाहिँ अनिवार्य हुने भएको हुनाले एउटा सेलबाट चारवटा डटर सेलहरू बनेको, त्यो पनि आधा क्रोमोजोममा चाहिँ क्रोमोजोमको सङ्ख्या घटेको अवस्थालाई हामीले मियोसिस कोष विभाजनको प्रक्रियामा राखेका छौँ। यसरी यो कोष विभाजनमा पनि मुख्यतया यो क्रोमोजोमहरूको अवस्था, फरक फरक अवस्था, फरक फरक भिजुअलाइजेसन, यो माइक्रोस्कोपिक स्टडीबाट देखिएको चाहिँ चित्रणलाई हामीले विभिन्न अवस्था भनेर यसरी चित्रण गर्न सक्छौँ। यो मियोसिस कोष विभाजन प्रक्रिया, ग्यामेट बन्ने प्रक्रिया, विकसित जीवहरूका प्रजनन कोषहरू विभाजन भएर त्यसको चाहिँ ग्यामेटहरू फर्मेसन हुने प्रक्रियालाई हामीले मियोसिस कोष विभाजन भनेका छौँ। यसरी मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड भएर यो मियोसिस सेल डिभिजन पुरा हुन्छ। अब यसरी यो मियोसिस सेकेन्डलाई चाहिँ हामीले इक्वेसनल डिभिजन भनेका छौँ, किनभने यसमा चाहिँ खास क्रोमोजोमको सङ्ख्या नघटेर यो चाहिँ माइटोसिस सेल डिभिजन जस्तै प्रक्रियाबाट यो चल्ने भएको हुनाले यसलाई हामीले चाहिँ माइटोसिस कोष विभाजन प्रक्रियाकै नजिकको सम्बन्ध राख्ने यो एउटा स्टेज भनेका छौँ।